स्थापित गर्नेछ। विगतमा प्राप्त जनताका लोकतान्त्रिक अधिकारहरूलाई जोगाउँदै देशको सार्वभौमसत्ता सुदृढ गर्नेछ। नवयुवाहरूको गत भदौ 23 गतेको भ्रष्टाचार विरुद्धको र सुशासनको मागसहितको आन्दोलनलाई अर्कोतर्फ मोडी प्रायोजित तवरबाट जुन खालका घटनाहरू घटायो, जसका कारण भदौ 24 को त्रासदीपूर्ण र बर्बर क्रियाकलापहरूको मार सिङ्गो देश र नेपाली जनताले भोग्नु परेको हाम्रो सामु छर्लङ्ग छ। सो घटनामा शहादत प्राप्त गर्नुहुने नवयुवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइते अपाङ्ग हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अब हामीले यो निर्वाचनको माध्यमबाट विशेष नवयुवा र आम नेपाली जनताको मर्म र भावना बमोजिम देश र जनताको हितको निम्ति वस्तुनिष्ठपूर्वक काम गरी नेकपा एमाले नै जनताको परिवर्तनको आशा एवं समृद्धिको वाहक शक्ति भएको कुरा जनमतबाट पुष्टि हुने नै छ। देशकै केन्द्र भागमा रही रणनैतिक महत्त्व बोकेको चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट सूर्यध्वजवाहक उम्मेद्वारको रूपमा नेकपा एमालेको तर्फबाट भरतपुर 22 पट्यानी निवासी म शंकरराज थपलिया खडा भएको छु। विगतका दिनमा यो निर्वाचन क्षेत्रभित्रको विकास चितवन क्षेत्र नम्बर 3 समग्र चितवनको विकासको हिसाबले पछि पारिएको क्षेत्र हो। निकुञ्जका वन्यजन्तुको प्रकोप, नारायणी नदी, राप्ती नदी, रेवा नदी लगायतका खोला नालाबाट सिर्जित बाढी एवं डुबान, राष्ट्रिय निकुञ्ज एवं खोला नालाका कारण सहज आवागमनमा समस्या, कृषि उत्पादन, प्रशोधन र बजारीकरण एवं युवाहरूको लागि जीवन उपयोगी शिक्षा तालिम सहितको उद्यमशीलता निर्माणमा सम्बन्धित सरोकारवालाहरूको यथोचित ध्यान नपुग्दा यस क्षेत्रमा जनताको बीचमा समृद्धि आउन खासै सकेको छैन। हाम्रो चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा पर्यटन, कृषि, उद्योग, लघु उद्योग, सीमापार व्यापार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा अत्यन्तै सम्भावनाहरू सँगै चुनौतीहरू पनि छन्। ती सम्भावना र चुनौतीहरूलाई क्रमशः समाधान गर्दै आम जनताको चाहना अनुसार म देश र जनताको सेवकको रूपमा असल जनप्रतिनिधिको भूमिका कामको विषयमा केही उल्लेख र विवेचना गर्न चाहन्छु पत्रकार साथीहरू समक्ष। 2029मा तर्जुमा गरेको राष्ट्रिय निकुञ्ज ऐनलाई जनमैत्री र विकास मैत्री बनाउँदै आगामी संसदबाट ऐनको नयाँ ऐनको व्यवस्था गर्नुपर्नेछ। यसले हामीलाई विकास निर्माण लगायतका धेरै कुराहरू र जनताले एउटा प्राकृतिक स्रोत साधनको उपयोग गर्न खोज्दा पाएका शास्तिहरू हामीले देखेका छौँ। त्यसैले यो निकुञ्ज, राष्ट्रिय निकुञ्ज ऐन चाहिँ एउटा संशोधन गर्नुपर्ने, हामी जनप्रतिनिधिहरूले त्यो एउटा टटकारो विषय छ, यो जनमैत्री हुनुपर्छ र हामी यो जनताको पक्षमा गर्नेछौँ। मानव र वन्यजन्तु बीचको द्वन्द्वलाई न्यूनीकरण गर्दै जनधनको क्षतिमा उचित र न्यायोचित क्षतिपूर्तिको व्यवस्था गरिनेछ। समग्र माडी क्षेत्रको विकासका लागि वाल्मीकि आश्रम, अयोध्याधाम, पाँच पाण्डव क्षेत्र, सोमेश्वर गढी, वैकुण्ठ ताल लगायत क्षेत्रहरूलाई धार्मिक पर्यटनका साथै अन्य पूर्वाधारको समेत विकास विस्तारबाट यस सडक वरपर बसोबास गरिरहेको जनताको एउटा उठीबास हुने अवस्था छ। कैयौँ जनताहरू यो सडक विस्तार हुँदाखेरि उहाँहरूको घरबारे घर घडेरी नै नरहने अवस्था छ, जुन मापदण्ड छ। त्यसले गर्दा उहाँहरूले यसको एउटा सङ्घर्ष समिति पनि बनाएर अगाडि बढाउने अवस्थामा यसले हामीले वैकल्पिक सडक अर्को प्रयोग बनाउने या उचित क्षतिपूर्ति भनौँ त्यो मुआवजाको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। म यसतर्फ पनि ध्यान दिनेछु। नारायणी, राप्ती, रिउ लगायत खोला नालामा थप तटबन्धहरू त भएका छन्, तर अझै बलियो ड्याकसहितको एउटा तटबन्ध निर्माण गरी, जुन प्राकृतिक रूपमा निर्माण गरी जमिन, जनता र वातावरणको संरक्षण गर्नुपर्नेछ। यस क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति भूमिपुत्रहरू थारू, बोटे, मुसहर, कुमाल, दराई योजना निर्माण गरिन्छ। यो केरुङ फोडिङ मार्ग हामीले धेरैपल्ट भन्यौँ, यो अगाडि बढ्छ भन्ने एउटा अन्तर्देशीय एउटा व्यापारको सम्भावना पनि छ। चितवनलाई मात्र होइन, सिङ्गो दुईटा देशलाई र सिङ्गो देशलाई जोड्ने एउटा देशकै एउटा रणनीतिक यो मार्ग हुनसक्छ। यसको विकासमा पनि म र हाम्रो पार्टी हामी जोरदार ढङ्गले अगाडि लाग्नेछौँ। हुलाकी मार्ग जोड्ने गरी राप्ती नदीको ध्रुवमा, नारायणी नदीको मेघोलीमा पुल निर्माण गरी भैरवा एयरपोर्ट दूरीको रूपमा छोटो पारिनेछ र एउटा यो हाम्रो सिङ्गो चितवन क्षेत्र नम्बर 3 मात्र होइन, चितवनकै र एउटा देशकै एउटा पर्यटकीय गन्तव्य एउटा लुम्बिनीसित र भैरवासित हामीले जोड्नेछौँ। यसमा एकदमै हामी यो ढिलो भइरहेको छ, पहिले हुनुपर्ने कुराहरू काम यसलाई हामी जोरदार ढङ्गले अगाडि बढाउनेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्दै बृहत रूपमा हामीले रोजगारी यो पर्यटनको माध्यमबाट र एग्रो टुरिज्म, विशेष गरी एग्रो टुरिज्मको र टुरिज्मको माध्यमबाट हामीले रोजगारीको सिर्जना गर्नुपर्नेछ। माडी र भरतपुरका 19वटा वडामा मनोरम प्राकृतिक पार्कहरू निर्माण गरी साना ठुला घोडाहरूलाई संवर्धन गरी पर्यटन क्षेत्रलाई थप टेवा दिइनेछ। कृषि र पशुपालन क्षेत्रलाई विशेष प्राथमिकता दिई उत्पादनमा आधारित अनुदानमा उचित समयमा उत्पादनमा आधारित अनुदान हामीले व्यवस्था गर्नुपर्नेछ किसानहरूको हितको निम्ति र उचित समयमा मलबिउको आपूर्ति हुन नसकिरहेको अवस्था छ, यसलाई गर्नुपर्नेछ। सबै खालको सिँचाइ प्रणालीलाई विस्तार गर्नुपर्नेछ। कृषिमा यान्त्रिकरण गर्न जरुरी छ। न्यूनतम र सहुलियतपूर्ण ब्याज अनुदान सहितको कृषि ऋणको आवश्यकता छ। कृषि उत्पादनको उचित मूल्य पाइरहेको छैन हुनुहुन्न किसानहरूले, यसको उचित मूल्यको हामीले निम्ति लड्नुपर्नेछ र बजारलाई पनि एउटा हामीले व्यवस्थापन गर्नुपर्नेछ। यी सबै कुराहरू गरिनेछ। भूमिहीन सुकुम्बासी र अपवेष्टित बसोबासको समस्या छ हाम्रो क्षेत्रमा, यसलाई हामीले समाधान गर्नुपर्नेछ। विगतमा पनि हामीले 51को सरकार हुँदा झन्डै 56,000 पूर्जा बाँडेका थियौँ। हरि सापकोटाको सुकुम्बासी आयोग हुँदा 4,000 भन्दा बढी पूर्जाहरू बाँडेका थियौँ। अहिलेको आयोग पनि क्रियाशील छ, तर अहिलेको यो आचार संहिता चुनावले गर्दा यो काम सुरक्षित आवासको अवधारणालाई अगाडि बढाइनेछ, साथै समग्र चितवनलाई अगाडि बढाइनेछ। जनस्वास्थ्यका सवालहरू छन्। उपचार प्रणाली र स्वास्थ्य बिमामा नीतिगत संरचनागत सुधार छ, त्यो झन्झटिलो छ। बिमा भनेका छौँ, यसमा चाहिँ नीतिगत सुधार छ, जनताले त्यो पहुँचसम्म पुग्न पाउनु भएको छैन, सबै औषधिहरू प्राप्त छैनन्, सबै उपचारहरू प्राप्त छैनन्। हामी त्यतातिर जोड दिनेछौँ। विद्यमान शिक्षा प्रणालीमा नीतिगत र संरचनागत सुधार, प्रभावकारी नियमन प्रणालीको जरुरी छ। शिक्षा निशुल्कता भनेका छौँ, तर त्यसलाई प्रभावकारी नियमन हुन सकेको छैन र जनमैत्री हुन सकेको, यसलाई हामी व्यवस्था गर्नेछौँ। मिटरबाट पीडित, सहकारी पीडितहरूको समस्या र आवाजहरू आइरहेका छन्। धेरै त्यस्ता खालका समस्याहरू हर खालका पीडितहरूलाई हामीले न्याय दिने गरी म अगाडि बढ्नेछु र हाम्रो पार्टीहरू समाधान गर्न स्थानीय प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्दै क्षेत्र नम्बर 3 र समग्र चितवनको विकासको निम्ति काम गर्ने दृढ सङ्कल्प गर्दछु। साथै आगामी फागुन 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सूर्य चिन्हमा मेरो जुन सूर्य चिन्हमा सूर्य चिन्ह छ, हाम्रो पार्टीले मलाई उम्मेद्वारको रूपमा खडा गरेको छ। यसको निम्ति सबै तह र तबका जनताहरू, आदरणीय जनसदस्यहरू, सबै शुभचिन्तक पार्टी समर्थकहरूमा मलाई विजय गराउनको निम्ति हार्दिक आह्वान पनि गर्दछु। र यति भन्दै अहिलेलाई यो जुन यो प्रेस वक्तव्य तयार पारेको थियो यसलाई म अहिलेलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सूर्य चिन्हका उम्मेदवार आदरणीय शंकरराज थपलियाज्यूले दिनुहुनेछ। धन्यवाद।
पहिलो चाहिँ यहाँ चाहिँ एमाले छ र दोस्रोमा चाहिँ काङ्ग्रेसै छ। यो आम रूपमा तलको जनमत हेर्नु त्यो सिद्ध अब चाहिँ हुन्छ यो चुनावले। र प्रतिस्पर्धा पनि यो काङ्ग्रेस र मेरो प्रतिस्पर्धा चाहिँ मलाई लाग्छ यो काङ्ग्रेससितै हुन्छ। त्यसले गर्दा यो अहिले जुन आकलन छ यी सबै आकलनहरू चाहिँ यो फागुन 21 को चुनावले चाहिँ यसले चाहिँ
सोध्न खोजेको तपाईँको प्रतिस्पर्धी को हो भनेको अघि भनिहाल्नुभयो होइन, ठिक छ।
हजुर
अर्को चाहिँ यो मेगौरीको पर्यटन विकासको लागि जुन एयरपोर्ट छ, यो पनि कुराहरू सधैँ चुनावमा आइरहन्छ होइन।
आइरह।
अब यसको मेन कुरा सोध्न खोजेको ऐनमै काम गर्ने हो तपाईँहरूले, राष्ट्रिय निकुञ्ज ऐन संशोधन गर्ने भन्नुभएको।